के कारणले मन र शरीर तनावग्रस्त हुन्छ? What causes the mind and body to be stressed? समुद्रको अतल गहिराईमा पानीको अत्याधिक चाप र अत्याधिक गहिराईको कारणले गर्दा शान्त, स्थिर र हलचल रहित अप्रभावित रहन्छ। तर मन र चित्तको सम्बन्धमा भने लाखौं वर्षबाट आएको मानव मस्तिष्कभित्र रहेको डराउने, रिसाउने र उत्तेजित हुने, हत्या हिंसा समेत गराउनलाई भूमिका खेल्ने शरीर र मनको स्वभावको लागि जिम्मेवार प्रमुख अङ्ग हो एमिग्डाला। मस्तिष्कभित्र रहेको यस अङ्गले फाइट, फ्लाइट र फ्रिज, लड या भाग या स्तब्ध र जडवत बन भन्ने खालको प्रतिक्रिया तुरुन्तै गराउँदछ र सोही अनुसार नै हर्मोन्सहरू एड्रेनालिन, कोर्टिसोल आदि उत्सर्जन हुन जान्छ र शरीर र मन दुवै अशान्त र तनावग्रस्त हुन जान्छ। यस एमिग्डालालाई पुनः तालिम दिएर शान्त वृत्तिको नबनाएसम्म मन शान्त, चित्त वृत्तिरहित, प्रफुल्ल र शरीर विश्रामपूर्ण हुन सक्दैन। के गर्दा यो मानव मस्तिष्कभित्र रहेको सानो तर बलवान अङ्ग एमिग्डाला र यसद्वारा सिर्जित सिम्पेथेटिक प्रोसेस अथवा उचाल्ने, श्वास प्रश्वास, मुटुको चाल, मांसपेशीहरूमा कडापन, रक्त प्रवाह आदि बढाउने प्रक्रिया नियन्त्रित हुन्छ? उपाय एउटै हो, हप्तामा कमसेकम 14 घण्टाको नियमित ध्यान साधनाबाट समाधिको लाभ गर्नु। Think positive, be an optimistic and realistic as well. हो, सकारात्मक आशावादी विचार र सोच, positive optimistic thoughts and thinking को साथसाथै हामीले यथार्थता, रियालिटीलाई पनि निहाल्नुपर्छ। सकारात्मक र यथार्थपरक ढंगले सोच्ने बानी गरेमा सृजनात्मकता, क्रिएटिभिटीको विकास हुन जान्छ र सृजनात्मक विचारले नै व्यक्तिमा रूपान्तरण, नवीकरण, निर्माण, साथमा मन अनि शरीरको पुनः स्वस्थीकरण वा हिलिङको काम गर्दछ।